दर्शकवृन्द, धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान विद्यार्थी कल्याण समाजले साइनाप्स 2026 All Nepal Medical College Meet आयोजना गर्ने भएको छ।
स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पधार्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरूलाई साइनेप्स अर्गनाइजिङ कमिटीको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। All Nepal Intermedical College Meet Synapse 2026 यही फेब्रुअरी
भावी स्वास्थ्यकर्मीहरूलाई शैक्षिक गतिविधिभन्दा बाहिरका प्रतिभा प्रस्तुत गर्ने अवसर प्रदान गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गर्न लागि हो।
जनवरी 30देखि लिएर फेब्रुअरी 7सम्म हुन गइरहेको छ। त्यो साइनेप्स भनेको के हो र साइनेप्सको विस्तृत जानकारी गर्नको लागि विद्यार्थी कल्याण समाजका अध्यक्ष श्री नवराज कुमार देवज्यूलाई।
दर्शकवृन्द, प्रतिष्ठानको परिसरमा आयोजना हुने कार्यक्रम यही आउँदो माघ 16 गतेदेखि माघ 24 गतेसम्म सञ्चालनमा हुनेछ।
नमस्ते सबैजनालाई।
यसै विषयमा
म नवराज कुमार देव, हाल विद्यार्थी कल्याण समाज बिपिकेएचएसको प्रेसिडेन्ट।
विस्तृत जानकारी दिनका लागि समाजले आयोजना गरेको पत्रकार सम्मेलनको सम्पूर्ण दृश्य हेरेर साथ दिनुहोला।
खास गरी यो हामी जुन इन्टरमेडिकल कलेज इभेन्ट गर्न आँटेको छौँ, यो चाहिँ अल नेपाल।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पधार्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरूलाई साइनेप्स अर्गनाइजिङ कमिटीको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। यो All Nepal Intermedical College Meet Synapse 2026 यही फेब्रुअरी 30देखि लिएर जनवरी 30देखि लिएर फेब्रुअरी 7सम्म हुन गइरहेको छ। र त्यो साइनेप्स भनेको के हो र साइनेप्सको विस्तृत जानकारी गर्नको लागि विद्यार्थी कल्याण समाजको अध्यक्ष श्री नवराज कुमार देवज्यूलाई म आमन्त्रण गर्छु।
नमस्ते सबैजनालाई। म नवराज कुमार देव, हाल विद्यार्थी कल्याण समाज बिपिकेएचएसको प्रेसिडेन्ट। खास गरी यो हामी जुन इन्टरमेडिकल कलेज इभेन्ट गर्न आँटेको छौँ, यो चाहिँ All Nepal Medical College Meet हो। साइनेप्स 2006बाट चाहिँ फर्स्टचोटि फर्स्ट सिजन स्टार्ट भएको हो र त्यसपछि हाम्रो इन्स्टिच्युटले विद्यार्थीहरूलाई नेपालभरिको मेडिकल कलेजहरूलाई इन्टरमेडिकल कलेजको थिममा राखेर स्पोर्ट्स, कल्चर, लिट्रेचरमा हरेक 2 वर्षमा अल्टरनेट इयरमा चाहिँ मेडिकल कलेज इभेन्टहरू गराउने गरेको थियो। र त्यो चाहिँ प्री कोभिड साइनेप्स 2006बाट चाहिँ फर्स्टचोटि फर्स्ट सिजन स्टार्ट भएको हो र त्यसपछि हाम्रो इन्स्टिच्युटले विद्यार्थीहरूलाई नेपालभरिको मेडिकल कलेजहरूलाई इन्टरमेडिकल कलेजको थिममा राखेर स्पोर्ट्स, कल्चर, लिट्रेचरमा हरेक 2 वर्षमा अल्टरनेट इयरमा चाहिँ मेडिकल कलेज इभेन्टहरू गराउने गरेको थियो। र त्यो चाहिँ प्री कोभिड 2018सम्म चाहिँ भएको थियो। त्यसपछि चाहिँ 2018 पछि चाहिँ त्यो फेरि कन्टिन्यू हुन सकेको छैन। त्यसमा धेरै रिजनहरू थियो। एउटा त हाम्रो कोभिड पछि नै यस्तो मिटहरू गराउनलाई हामीलाई त्यति धेरै सहज थिएन। अर्को कुरा चाहिँ हाम्रो इन्स्टिच्युटमा पनि त्यति धेरै आन्तरिक कुराहरू पनि थियो। तर अहिलेको सिनारियोमा हामी एउटा के सकारात्मक स्थितिमा छौँ भने हाम्रो इन्स्टिच्युट, हाम्रो बाहिरको स्टेक होल्डरहरू सबैले यो प्रोग्रामलाई सपोर्ट गर्नको लागि र बाहिरको मेडिकल कलेजहरूको जुन पहिलाको इन्ट्रेस्ट छ त्योभन्दा अझै धेरै इन्ट्रेस्टेड भएर उहाँहरूले यो इभेन्ट छिटोभन्दा छिटो गराउनुपर्छ भनेर उताबाट पनि लबिङ र हाम्रो भित्रकै सकारात्मक स्थितिको कारणले गर्दा हामी यही जनवरी 30, 2026मा चाहिँ साइनेप्स 2026 भनेर स्टार्ट गर्न आँटेको छौँ। र यो चाहिँ बेसिकली हामी यहाँ भएको विद्यार्थी कल्याण समाज, जुन कि यहाँको मेन स्टुडेन्ट बडी हो, यसको इलेक्सन हुन्छ, पोलिटिकल एलाइन हुँदैन बिपिकेएचएसमा। जहिले पनि यो non political, non profitable, बिपिकेएचएसको बजेटबाट, विद्यार्थीहरूको स्टुडेन्ट वेलफेयर फन्डको थ्रु फेसिलिटेट भएको बजेटबाट चल्ने सोसाइटी हो। र यसमा यसको मेन काम नै के हो भने विद्यार्थीको कल्याणको लागि हाम्रो इन्स्टिच्युटको राम्रो एम्बेसडर भएर पछि यहाँबाट पढेर गएपछि कसरी त्यसलाई फेसिलिटेट गर्न सक्छौँ, त्यसमै बेसिकली यसको रोल हुन्छ। भोलिको दिनमा विद्यार्थीलाई कहीँ केही पर्यो भने त्यसलाई सहज कसरी बनाउन सकिन्छ, त्यसमै हाम्रो सोसाइटीको मेन रोल हुन्छ। र यो जुन हामी इभेन्ट गर्न आँटेको छौँ, यो इभेन्टमा पनि हाम्रो के छ भने मेन कुरा हामीले बिपिकेएचएसको अहिलेको स्थितिमा हाम्रो कलेजलाई भिजिट गराएर बाहिरको मेडिकल कलेजका स्टुडेन्टहरूलाई हाम्रो बिपिकेएचएसको यस्तो छ, यहाँ यस्तो यस्तो फेसिलिटीहरू छ, हामीले उहाँहरूलाई त्यो सँगसँगै हाम्रो लिटरेरी इभेन्ट, हाम्रो कल्चरल इभेन्ट र हाम्रो स्पोर्ट्स इभेन्टहरूमा कसरी उहाँहरूलाई इनरोल गराएर बिपिकेएचएसको एउटा राम्रो राम्रो मेसेज चाहिँ बाहिर पनि जान सकोस् र यसले हामी मेडिकल स्टुडेन्टहरूभित्रैमा चाहिँ राम्रो रिलेसनसिप, राम्रो एक्सपोजर कसरी होस्, एउटा राम्रो कनेक्सन कसरी होस्, जुन कि पहिला हुने गर्थ्यो 2018 भन्दा पहिला र पछि कन्टिन्यू हुन सकेको छैन। र यही कुरालाई लिएर हामीले from the level of student, faculties र पदाधिकारीहरूकै लेभलबाट हामीले डिफ्रेन्ट टिमहरू बनाएको छौँ। स्टुडेन्टको लेभलबाट स्टुडेन्ट अर्गनाइजिङ टिम बनाएको छौँ र उसको चेयरपर्सन चाहिँ हाम्रो प्रज्वल विक्रम खाँड हुनुहुन्छ। उहाँ चाहिँ हाल एमबिबिएस चौथो वर्षमा अध्ययनरत हुनुहुन्छ। र फ्याकल्टीको लेभलमा हामी 18 जना फ्याकल्टी, विभागीय प्रमुखहरूलाई त्यो गरेर हामीले फ्याकल्टी एडभाइजरी कमिटी पनि बनाएको छौँ। र अर्को कुरा चाहिँ हामी प्याट्रोनको लेभलमा चाहिँ हामी जति पनि एक्जिक्युटिभहरू हुनुहुन्छ, एक्जिक्युटिभको रोलमा हुनुभएका सम्पूर्णहरूलाई चाहिँ हामी एज अ प्याट्रोन, यो इभेन्टको एज अ प्याट्रोनको रूपमा चाहिँ हामीले उहाँहरूलाई एप्रोच गरेको छौँ र उहाँहरू एज अ प्याट्रोन यसमा हामीलाई हेल्प गर्दै हुनुहुन्छ। र बाँकी चाहिँ यो इभेन्टको बारेमा सम्पूर्ण कुरा चाहिँ हाम्रो अर्गनाइजिङ चेयरपर्सन प्रज्वल विक्रम ठाडले भन्नुहुन्छ। हस्, धन्यवाद।
सम्पूर्णलाई नमस्कार। हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु हुने सम्पूर्ण पत्रकार महानुभावहरूलाई धेरै धेरै धन्यवाद। आजको सन्दर्भ यो साइन्याप्स 2026 अल नेपाल मेडिकल कलेज मिटको बारेमा हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। यो हाम्रो इभेन्ट चाहिँ जनवरी 31देखि फेब्रुअरी 6 अर्थात् माघ 16देखि माघ 23सम्म हुन गइरहेको छ। यसमा नेपालभरिका 25देखि 28वटा मेडिकल कलेजहरूका विद्यार्थी, डाक्टर, मेडिकल्स, प्यारामेडिक्स सबै भाग लिन पाउनुहुनेछ। र दाइले साइनेप्सको हिस्ट्री चाहिँ भनिसक्नुभयो, कसरी चाहिँ यो कोभिडदेखि लिएर सबै कुरा चाहिँ यसलाई रोकिराखेको थियो। 8 वर्षको अन्तरालपछि चाहिँ हामी यो साइनेप्स 2026 गर्न लागिरहेका छौँ र यसलाई हामीले थिम दिएका छौँ रिभाइभ, रिएनास्टोमोस एन्ड रिसाइलेन्स भनेर। रिभाइभ अर्थात् फेरि पुनर्जीवित, 8 वर्षपछि हामी यसलाई कन्टिन्यू गर्दैछौँ। रिएनास्टोमोस भनेको चाहिँ सबै मेडिकल कलेजका विद्यार्थी महानुभावहरूलाई हामी यसमा जोड्दैछौँ। र रिजाइलेन्स भनेको चाहिँ सहनशीलता, मानसिक स्वास्थ्य र फिजिकल स्वास्थ्यलाई पनि जोडेर यो कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्न गइरहेको छौँ। यो कार्यक्रममा मेजर गरेर हामीले खेलकुद, कला र साहित्यलाई चाहिँ जोड्न प्रयास गरेका छौँ। खेलकुद अन्तर्गत चाहिँ हामी football, futsal, cricket, basketball, volleyball, badminton, sports, athletics, gym sports लगायत खेलकुदका सम्पूर्ण विभागलाई यसमा राखेका छौँ। र आर्टतर्फ, लिटरेचर, साहित्यतर्फ चाहिँ हामीले quiz competition, painting, poem recitation, open mic session, story writing competition, spelling bee, photography जस्ता विधाहरूलाई राखेका छौँ। साथै हाम्रो स्पेसल प्रोग्राम अन्तर्गत हामीले सुरुको इनागुरेसनको दिन चाहिँ हामीले एउटा वाकाथन प्रोग्राम राखेका छौँ। एउटा मानसिक स्वास्थ्य अथवा फिजिकल स्वास्थ्यको कुनै थिममा रहेर हामीले 0 पोइन्टदेखि यहाँसम्म चाहिँ एउटा वाकाथन लगभग 1200देखि 1500 एक्सपेक्टेड मान्छेको वाकाथन ग्रान्ड इनागुरेसन गर्नेछौँ। र हाम्रो हरेक स्पोर्ट्स भइसकेपछि हरेक साथ चाहिँ हाम्रो साहित्यिक प्रोग्रामहरू पनि यसमा संलग्न गरिनेछ। हामीले मास ब्लड डोनेसन प्रोग्राम पनि यस अन्तर्गत राखेका छौँ। र अन्तिम दिन चाहिँ हामीले डान्स पार्टी र एउटा कन्सर्ट, सङ्गीत साँझ आयोजना गरेका छौँ। र यो कार्यक्रमको यो सबै जानकारी दिइराख्दाखेरि हाम्रो माइपे भनेर रजिस्ट्रेसन पार्टनर चाहिँ माइपे भइसक्नु भएको छ। र यो साइनेप्सको उद्देश्य के त? अहिलेको स्थितिमा साइनेप्सको हामीले किन गर्न खोजिरहेका छौँ भन्दा देशभरिका मेडिकल कलेजलाई पूर्वी मेडिकल कलेजसँग जोड्नको लागि, बौद्धिक, कलात्मक, शारीरिक तथा सांस्कृतिक गतिविधिहरूलाई प्रोत्साहन गर्नको लागि, सांस्कृतिक साँझ अथवा कन्सर्टहरू मार्फत सांस्कृतिक विविधता र अभिव्यक्तिहरूको नि विकासका निम्ति कार्यक्रमको आयोजना तथा सहभागीतर्फ हामी भावना, नेतृत्व, साथै व्यवस्थापन र सञ्चार जस्ता आवश्यक स्वाभाविक सिपहरूको विकास गर्नका लागि गरिरहेका छौँ। साथै यसले पूर्वी भेगमा रहेको मेडिकल टुरिज्म पनि विकास होस्, पूर्वी भेगको पर्यटनको प्रवर्धन र विकास पनि होस् भन्ने हाम्रो चाहिँ मुख्य उद्देश्य रहेको छ। अब मिडिया राष्ट्रको चौथो अङ्ग भइसकेको नाताले तपाईँहरूले चाहिँ यसलाई हामीले के अपेक्षा गरेका छौँ प्रेसबाट भन्दा सकारात्मक र जिम्मेवार प्रस्तुति, समाचारहरू सम्प्रेषण होस्, यहाँहरूबाट कार्यक्रमको समग्र सन्देश प्रवाह होस्, विद्यार्थीको प्रतिभा र सृजनशीलताको उजागर होस्। यस पत्रकारिता तर्फबाट राष्ट्रिय स्तरको महत्त्व यो साइनेप्स 2026लाई चिनारी होस्, सूचनाको समन्वय होस्, सहकार्य र हामी समन्वय होस्। साथै हाम्रो बिबिकेएचएसको गान छ, पूर्व के अरे झुले खुलेको छ ज्योति दिने पूर्वी भेगमा भनेर, जुन बिबिकेएचएसलाई पूर्वी भेगको चाहिँ एउटा ज्योति मानिन्छ। यो साइनेप्स 2026 पनि यो पूर्वीको एउटा शान होस्, बिबिकेएचएस लगायत सम्पूर्ण पूर्वीवासीको चाहिँ एउटा गौरवको कार्यक्रम होस् भन्ने म चाहन्छु। साथै हाम्रो मिडियाबाट आउनुभएको सम्पूर्ण महानुभावहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र हाम्रो कार्यक्रमलाई चाहिँ निरन्तरता दिइराख्नुहोस्, सफल बनाउनु यहाँहरूको पनि मुख्य हात होस् भन्दै म मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
एउटा रजिस्ट्रेसन डिटेलको लागि कसरी?
म चाहिँ अलिक ढिलो आएछु कि यो सहभागी कतिवटा कलेजहरू हुँदैछ भनेर पनि अलिकति जानकारी दिनुहोस् न।
अहिलेसम्म चाहिँ हामीसँग 18 देखि 20वटा मेडिकल कलेज चाहिँ टचमै हुनुहुन्छ र नेपालमा रहेको अहिले 26वटा मेडिकल कलेज चाहिँ यसमा सहभागी हुन इच्छुक हुनुहुन्छ र हामी रजिस्ट्रेसनको चाहिँ प्रक्रियामा छौँ। यसमा चाहिँ
कहिलेसम्म रजिस्ट्रेसन गर्न मिल्ने हो?
रजिस्ट्रेसन चाहिँ अब हाम्रो जनवरी 15 सम्मको चाहिँ डेट छ।
जनवरी 15।
रजिस्ट्रेसनको फर्महरू पनि हामीले सबै कलेजमा अन्तर्गत चाहिँ पठाइसकेका छौँ र 15 सम्म चाहिँ रजिस्ट्रेसन भइसक्नुपर्नेछ।
सर, यो इभेन्टको खास उद्देश्य भनेको चाहिँ साहित्यिक खेलकुदहरू र आन्तरिक पर्यटन विकास भनेर आयो होइन।
हजुर
जस्तो अब यो त एउटा अस्पताल हो नि त।
हजुर
जस्तो यहाँ जस्तो यो अस्पतालले आविष्कार गरेको चिज अर्थात् नयाँ विज्ञानको कुरा र अर्को अस्पतालले अर्थात् त्यो कलेज भनौँ न, अर्थात् यस्तै इन्स्टिट्युटको बिचको चाहिँ तपाईँहरूको चाहिँ यो लेनदेन, मतलब चाहिँ यो हाम्रो तर्फबाट यो भयो, यो विकास गर्यो, यो आविष्कार गर्यो, तपाईँको इन्स्टिट्युटले के गर्यो भन्ने कुराको चाहिँ हुँदैन, खालि खेलकुद अनि साहित्यहरू मात्रै हो खासमा चाहिँ।
हजुर। होइन, यस्तो अब विभिन्न मेडिकल कलेजबाट आइसकेपछि उहाँहरूले चाहिँ यहाँको भिजिट अवश्य पनि गर्नुहुनेछ। यहाँ चाहिँ मेडिकल फ्र्याटर्निटी अन्तर्गत कस्ता सेवाहरू, रिसर्च के भइरहेको छ भनेर खेलकुदको अतिरिक्त यो कुराहरू पनि उहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ र मलाई लाग्छ हाम्रो बिपिकेएचएसमा चाहिँ रिसर्च एक्जिबिसनहरू पनि भइराखेको, टन्नै भइराखेकै छ र उहाँहरू विभिन्न कलेजबाट चाहिँ पार्टिसिपेट भइराख्नु नै भएको छ।
ए हजुर,
त्यसको अतिरिक्त अहिलेलाई चाहिँ पढाइ बाहेकको अतिरिक्त खेलकुद, साहित्य र कलाको पनि उद्गार गरौँ भन्ने कुरो हिसाबले चाहिँ यो राखिएको हो।
त्यसमा म अलिक जोड्न नि चाहेँ, भर्खरै हाम्रो एनुअल रिसर्च इभेन्ट नै भएको थियो यहाँ। त्यसमा चाहिँ हाम्रो कलेजबाट जति पनि पेपरहरू पब्लिस गरेको थियो, हाम्रो कलेज बिपिकेएचएस भनेको नेपालमै सबैभन्दा बढी रिसर्च पब्लिस गर्ने मेडिकल स्कुलमा टप 3मा आउने गरेछ रिसेन्ट 7 इयर्समा। र यसमा हाम्रो शिक्षा अध्यक्ष जो हुनुहुन्छ डाक्टर सर, उहाँ अलरेडी वर्ल्डकै टप 5%मा चाहिँ नोमिनेट हुनु पर्नु भएको छ एकचोटि। अब भर्खरै पनि न्युजहरू आयो होला होइन। अब रिसर्चको केसमा के छ भने हामी अलरेडी यो भर्खरै भएको जुन एनुअल साइन्टिफिक सेसन भएको थियो त्यसमा चाहिँ हामी बाहिरको मेडिकल स्कुलबाट रिप्रेजेन्टेटिभहरू बोलाएर एउटा सेसन नै 3 दिनको सेसन राखेको थियौँ र त्यो अत्यन्तै सक्सेसफुल भएको थियो। त्यसमा पनि हामीले त्यो चाहिँ बेसिकली त्यो डेडिकेटेड रिसर्चकै लागि भनेर गरेको थियौँ र त्यस्तो इभेन्टहरू चाहिँ हाम्रो बिपिकेएचएसले भर्खरै पनि निरन्तरता ल्याएको छ। त्यो साइने त्यो हाम्रो कोभिड पछि, कोभिडभन्दा पहिला त्यो सेसन भएको थियो, त्यसपछि निरन्तरता पाइएको थिएन र रिसेन्टली त्यो जेनजीको आन्दोलनको बेला चाहिँ भएको थियो, तर फेरि चाहिँ योचोटि कन्टिन्यू त्यो त्यति बेला नहुन सकेर अहिले कन्टिन्यू भएको छ। एक महिना पनि भएको छैन त्यो हाम्रो इभेन्ट भएको।
साइन्टिफिक प्रोग्रामको नाममा हुन्छ नि त,
हजुर, साइन्टिफिक सेसनकै नाममा एनुअली नै हाम्रो ड्राफ्टेड छ त्यो, योचोटि भइ पनि सक्यो एक महिना
एनुअली हुन्छ।
त्यो चाहिँ यहाँ समावेश हुँदैन त्यो।
अगाडि। त्यो चाहिँ सर त्यो डेडिकेटेड, त्यसमा चाहिँ हामीलाई प्रोपरली जज प्यानल नै राख्नुपर्छ रिसर्च प्रेजेन्टेसन हुँदाखेरि। त्यही भएर चाहिँ अनि त्यो रिलेटेड जति पनि हुन्छ हाम्रो एनुअल रिपोर्टमा पब्लिस हुन्छ र त्यसको लागि हामी छुट्टै पनि सेसन राखेको छौँ जो स्टुडेन्ट हाम्रो लाइब्रेरी भिजिट गर्नुहुन्छ र हाम्रो सबै जर्नलहरू त्यहाँ गएर पढ्न पाउनुहुन्छ। त्यो सब फेसिलिटेट गर्ने चाहिँ हामीले राखेको छौँ
यो
यो खेलकुदहरू भन्नुभयो नि, जस्तो फुटबल, फुटसल, त्यो पनि अन्तर यो सहभागी बिचमै हो कि बाहिरी अरूबाट?
हजुर सर। त्यसमा हाम्रो मेडिकल स्टुडेन्टहरूकै हो सबै, बिपिकेएचएसको मेडिकल स्टुडेन्ट अनि बाँकी जति 26वटा मेडिकल कलेजहरू हुनुहुन्छ नि हाम्रो एमइसीको अन्तर्गत रहेको सबैको टिमहरू पहिले रजिस्टर गरिसक्नुपर्ने हुन्छ।
ए, त्यहीभित्र होइन?
त्यही अनुसार चाहिँ अब ग्रुप ग्रुप बनाएर चाहिँ हामी ग्रुप स्टेज र नकआउट सेसनमा गएर त्यो विदिन 7 डेज नै कन्क्लुड गरेर र हामीसँग आफ्नै इन्फ्रास्ट्रक्चर छ, त्यसमा सबै कुरा भित्रै नै सबै कुरा छ र त्यसमै हामी गर्छौँ सर।
त्यो कुन आधारमा खेलाउने, नकआउटकै कि लिगको आधारमा खेलाउने?
सर सुरुमा त अब लिग स्टेज नै हुन्छ। ग्रुपमा चाहिँ एउटा टिमले चाहिँ अब कतिवटा टिम रजिस्टर भयो त्यो अनुसार चाहिँ सुरुको स्टेज चाहिँ लिग स्टेज, त्यसपछिको सेसनहरू त नकआउट नै भयो सर।
जस्तो अरू भन्नुभयो नि मार्सल आर्टहरूप्रति चाहिँ अब त्यसमा त धेरै हुन्छ होइन, त्यो सम्बन्धी पनि त्यही हो। जिम स्पोर्टहरू भनौँ न।
जिम स्पोर्ट्सहरूमा चाहिँ सर इन्डिभिजुअल हुन्छ, इन्डिभिजुअल दिने हो त्यो चाहिँ रजिस्ट्रेसन, अनि त्यो अनुसार चाहिँ कति पार्टिसिपेन्ट्स हुनुहुन्छ त्यो अनुसार चाहिँ हामी अर्गनाइज गर्छौँ सर। बेसिकली यसमा चाहिँ नम्बर अफ पार्टिसिपेन्ट्स अनुसार चाहिँ त्यो गेमको सेड्युल बन्छ सर। र टिमवाला गेमहरूमा चाहिँ इनिसियली चाहिँ लिग स्टेज र त्यसपछि चाहिँ नकआउट सेसन नै हुन्छ सर।
अन्तिममा के हुन्छ यो, जस्तो यहाँको कुनै टिम विनर हुन्छ कि अथवा त्यस्तो के गर्ने गरिएको छ? पुरस्कारको व्यवस्था चाहिँ कस्तो हुन्छ?
सर, यसमा यस्तो हो, हामीले चाहिँ अब जो च्याम्पियन बन्नुहुन्छ जुन कलेज डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा, त्यो बनिसकेपछि हरेक गेमको लागि पोइन्ट्सहरू छ। अब गेमको कति धेरै इन्भल्भमेन्ट छ, गेम कति धेरै इम्पोर्टेन्ट छ यो लिगको लागि, त्यो अनुसार चाहिँ हरेक गेमलाई पोइन्ट्सहरू विभाजन गरिएको छ। त्यो पोइन्ट्स अनुसार चाहिँ सबसे पहिला त त्यो पर्टिकुलर क्याटेगोरीको को विनर हुनुभयो त्यो हाम्रो भयो एउटा, त्यसको लागि उहाँहरूलाई विजेता घोषित गरिन्छ र उहाँको लागि ट्रफी र मेडलको व्यवस्था गरिएको छ। र सँगसँगै अर्को कुरा के छ भने हाम्रो थ्रु आउट the event सबैभन्दा बढी पोइन्ट्स ल्याउने कलेजलाई चाहिँ त्यसचोटिको लागि बेस्ट कलेज भनेर चाहिँ साइनेप्सको किताब चाहिँ मेन किताब चाहिँ उहाँले पाउनुहुन्छ। यो सबै कलेजमा म्याक्सिमम् पोइन्ट्स कसले जेनेरेट गर्नु, बेसिकली ओलम्पिक्स जस्तो। अनि त्यसमा चाहिँ सबैभन्दा बढी पोइन्ट्स ल्याउने कलेजलाई चाहिँ त्यो कलेज अफ the Synapse 2026 भनेर चाहिँ घोषणा गरिनेछ र उहाँले त्यही अनुसार मेडल र ट्रफी दिइन्छ।
पुरस्कार नै त्यही हो।
सर, हाम्रो यसमा हामीलाई अलिकति के भयो भने हामीले यो फ्रेन्डली गेमहरू फ्रेन्डली हो भनेर यसमा चाहिँ हामीले राशि तोक्न चाहिँ त्यो गरिएको छ होइन। त्यही भएर हामीले चाहिँ ट्रफी र मेडल अनि सर्टिफिकेटमै मेजर त्यो गरेको छौँ। यसमा हामीले राशि चाहिँ तोकेको छैनौँ, किनभने जति पनि कुराहरू इभन रजिस्ट्रेसन फी पनि हामीले मिनिमल, नोमिनल र अडियन्स एक्सपिरियन्सकै बेसिसमा गरेको छौँ, केही पनि हामीले एक्स्ट्रा त्यसमा राखेको छैनौँ सर। जस्तै हामीले लजिङको व्यवस्था बिपिकेएचएस भन्दा बाहिर चाहिँ निशुल्क रजिस्ट्रेसन फीमै राखेर कहीँ पनि लजिङको व्यवस्था गरिँदैन र त्यो हामीले पहिल्यैदेखि गर्दै आएका छौँ। हामीसँग रिसोर्स पनि छ, बाहिरको जुन हाम्रो लङ्गाली, हरियाली, त्यसपछि गीता भवन उताहरू पनि हामीले पहिला नै एकोमोडेट गरेको छौँ र त्यो सबैलाई हामीले गरेर निशुल्क लजिङको व्यवस्था पनि गरेको छौँ सर 7 डेजको लागि।
सर, यो साइनेप्स यो इन्स्टिच्युटको एउटा संस्था भन्नुभयो होइन, जस्तो यो प्रोग्राम इभेन्टको लागि चाहिँ आर्थिक पाटो खर्च
हजुर, यसको सही होइन, यस्तो छ सर, यसमा चाहिँ हाम्रो साइनेप्स 2026 चाहिँ यहीँको सिनेटबाट पारित भएको विद्यार्थी कल्याण समाजको आयोजनामा हुने हो र यसमा तिनटै लेभलमा इन्भल्भमेन्ट हुन्छ, फ्याकल्टीको, कर्मचारीको र स्टुडेन्टको।
इन्स्टिच्युटले नै बेहोर्ने हो कि?
तर मेजर स्टेक चाहिँ वर्किङ बडीमा चाहिँ स्टुडेन्ट इन्भल्भ हुन्छ र बाँकी जुन हाम्रो फन्ड कहाँबाट आउँछ भन्ने कुरा चाहिँ यसको मेजर स्टेक चाहिँ बिपिकेएचएस इन्स्टिच्युटले नै बेहोर्ने हो। त्यसको लागि हामीले उहाँहरूले बजेट प्रोभाइड गर्नुहुन्छ प्रपोज बजेटको आधारमा, जुन कि पहिला पनि 10 देखि 12 लाख चाहिँ दिएको थियो र बाँकी हाम्रो जुन राशि हुन्छ त्यो चाहिँ हामीले रजिस्ट्रेसन जुन नोमिनल भन्यौँ नि हामीले, उहाँहरूले चाहिँ अडियन्स एक्सपिरियन्स गर्नुहुन्छ त्यसकै बेसिसमा र तेस्रो जेनेरेसन चाहिँ हाम्रोसँग लिङ्क भएका जति पनि स्टेक कम्पनीहरू हुनुहुन्छ, लाइक हामीसँग लाभान्वित कम्पनीहरू, जस्तै हाम्रो कुरामा चाहिँ हामीले मोटर गाडीहरू प्रयोग गर्छौँ यो एज ग्रुपमा, उहाँहरू हामीहरूसँग इन्ट्रेस्टेड हुनुहुन्छ, इनर्जी ड्रिङ्क्सहरू भयो, फुड आइटमहरू भयो, उहाँहरूलाई हामीले आफ्नो स्पोन्सर प्रपोजल चाहिँ पठाउँछौँ। त्यसपछि चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै मार्फत चाहिँ हामीले उहाँहरूबाट चाहिँ सहयोग प्राप्त गर्छौँ। पहिला पनि यस्तै भएको हो र अहिले पनि हामी त्यसमै स्टिक भएर।
खर्चको इस्टिमेट कति होला भन्ने अनुमान छ तपाईँहरूलाई यो प्रोग्राम?
सर, अहिले हामीले जुन प्रपोज एप हामीले जुन बुझाएको छौँ सर प्रपोजल, त्यो प्रपोजलको आधारमा चाहिँ अहिलेसम्मको हाम्रो त्यसमा पनि के गरिएको छ भने हामीले अलरेडी यसको लागि चाहिँ इस्टिमेट डिमान्ड जुन बनाउँछौँ त्यसमा हामीले जति पनि स्टुडेन्टको लेभलमा क्याटेगोरी बनाएको थियौँ उहाँहरूबाट बजेट ब्रेकडाउन आएको थियो, त्यसलाई नै कम्पाइल गरेर र पहिलाको वर्षको रिफरेन्सहरू लिएर अहिलेको इन्फ्लेसनहरू सबै लिएर चाहिँ हाम्रो अहिलेसम्मको कस्ट अफ इस्टिमेट चाहिँ सर 73,16,080 रुपियाँ रहेको छ। र यो सबै प्रपोजल चाहिँ हामी प्रतिष्ठानको थ्रु एप्रुभ भइसकेपछि प्रतिष्ठानकै डोमेनबाट प्रयोग गरिएको मेलको थ्रु सिङ्गल एकाउन्ट, एकद्वार प्रणाली भन्नुहुन्छ हो, त्यही प्रणाली मार्फत हाम्रो एउटै एकाउन्टमा आउनुपर्छ, एउटै इमेलबाट जानुपर्छ र सबैमा रिफरल नम्बर हुनुपर्छ। पारदर्शिता चाहिन्छ यस्तो इभेन्टहरूमा र त्यो सबैको कमिटमेन्ट हाम्रो बडीबाट, हाम्रो इन्स्टिच्युटबाट रहेको छ सर यो इभेन्ट रिलेटेड।
म्युजिकल इभेन्टको लागि चाहिँ पूर्ण राईले एप्रोच गर्नुभएको छ भनेर आएको छ नि एकचोटि
इभेन्टको लागि चाहिँ सर, इभेन्टको लागि चाहिँ हामीले कन्सर्ट इभेन्टको लागि चाहिँ हामी पूर्ण राई, त्यसपछि जन चामलिङ, त्यसपछि हाम्रो रकेट्स, त्यसपछि मलाई चाहिँ एकदमै धेरै नलेज चाहिँ ब्यान्डहरूको छैन, तर मलाई जुन मेसेज आएको छ अथवा जे एप्रोच गरिँदैछ, हामी इस्टर्न नेपालमा प्रोग्राम गराउँदैछौँ भने हाम्रो बेसिकली प्रायोरिटी के छ भने कर्णालीबाट मिडबाट आएकाहरूलाई चाहिँ यहीँको म्युजिक सुनोस् न भनेर पनि हामीले उहाँहरूलाई एप्रोच गरिरहेछौँ।
म्युजिकलको लागि चाहिँ।
बट त्यो डेटमा उहाँहरूको प्रायर कमिटमेन्ट छ, बट स्टिल हामी विदिन मिडमै प्रोग्राम सेड्युल गर्नलाई चाहिँ खोजिरहेछौँ। सेभेन्थमा अलरेडी उहाँहरू अर्को ठाउँमा कमिटेड हुनुहुन्छ, तर अहिलेको लागि चाहिँ हाम्रो एउटा ब्यान्ड साइन भएको भनेको रकेट्स हो। रकेट्स चाहिँ हाम्रो साइन भइसकेको छ।
तर अरू बाँकीहरू चाहिँ हाम्रो स्टिल अहिले प्रोसेसमै छौँ। हामी कुनै न कुनै एउटा चाहिँ दुईजना हाम्रो यति ठुलो र सबिन राई सर पनि हुनुहुन्छ, पहिला पनि 2018मा उहाँले गर्नुभएको थियो यहाँ। अब हामीले सक्दो एउटा विन्डोमा चाहिँ जन सरको अलिक त्यो भएर पूर्ण सरको चाहिँ राख्न हामी खोज्दैछौँ। अब हेरौँ, यहाँको मान्छेहरू पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ र बेसिकली बाहिरबाट आएको पार्टिसिपेन्ट्सहरू पनि इस्टर्न नेपालको म्युजिक हुन त उहाँहरू नेसनल म्युजिसियन हुनुहुन्छ, तर इस्टर्न नेपालको इस्टर्न यहाँ होस्ट गर्दाखेरि यहीँको होस् भन्ने चाहिँ हामी चाहेको छौँ। अहिले हाम्रो पूर्ण राई सरको हाम्रो जो म्यानेजर हुनुहुन्छ उहाँसँग पनि कुरा गरिरहेछौँ।
सर यो
कल्चरको भेन्यू चाहिँ कहाँ हुने भयो?
हाम्रो 2 नम्बर ग्राउन्ड स्विजरल्यान्ड ग्राउन्ड जुन छ नि मैदान नम्बर 2, त्यही पहिला पनि त्यही हुने गर्थ्यो, अहिले पनि त्यही हुन्छ।
क्राउड कति होला त्यसमा?
हजुर सर, क्राउड इङ्गेजमेन्टमा बेसिकली हामी त्यहाँ चाहिँ फ्री टिकट त्यही अडियन्स एक्सपिरियन्समै पर्छ है ब्रेकडाउनमा चाहिँ।
क्राउड कति हुन्छ त्यसमा चाहिँ?
तर कुरा के छ भने त्यसलाई हामीले त्यो गर्नको लागि चाहिँ रजिस्ट्रेसन, स्क्रिनिङ गेटमै रजिस्ट्रेसन राख्ने हो र त्यहाँ सबै मेडिकल स्टुडेन्ट जो रजिस्टर बाहिरबाट आउनुहुन्छ, त्यसपछि हाम्रो भित्रकै फ्याकल्टी स्टेक, त्यसपछि स्टाफ स्टेक र भित्रकै रेजिडेन्सियलहरू हुनुहुन्छ, उहाँहरूलाई नै त्यहाँ गराएर चाहिँ हाम्रो त्यहाँको अहिलेसम्मको एटेन्डेन्ट अनुसार चाहिँ त्यहाँ 5000 भन्दा माथि चाहिँ राख्न सकिँदैन, 5000सम्म।
बाहिरको मान्छेहरू आउन पाएन।
बाहिरको मान्छेको लागि चाहिँ अब यसमा हाम्रोसँग आबद्ध हुनुहुन्छ र स्पेसल पासको व्यवस्था गरिएको छ, त्यो अनुसार मात्रै गरिन्छ, किनभने यो मेडिकल स्टुडेन्टको लागि बेसिकली कमर्सियल चाहिँ होइन। यसलाई चाहिँ हामीले स्टुडेन्टकै भित्र, किनभने त्यो हामीले फी गर्दैनौँ छुट्टै, त्यो हाम्रो रजिस्ट्रेसनमै इन्क्लुड गरेर अडियन्स एक्सपिरियन्समा राखेको इभेन्ट हो। अनि हामीले इभन जो एप्रोच गरिरहेछौँ नि, लाइक अहिले ब्यान्डकै लागि रकेट्सलाई नै हामी एप्रोच गरेको छौँ भने उहाँहरूलाई चाहिँ हामी कमर्सियल इभेन्ट गराउँदैछौँ भनेर गरेको छैनौँ। त्यही भएर हामी दुइटैतिरबाट कसरी सहयोग गर्न सकिन्छ अनि यो इभेन्टलाई अझै राम्रो बनाउन सकिन्छ त्यही आधारमा छ। र उहाँहरूले पनि यसलाई एउटा मेडिकल स्कुलको इभेन्ट हो भनेर नै हेरिराख्नु भएको छ, न कि कुनै इभेन्ट म्यानेजरले गरिरहेको इभेन्ट जस्तो। र त्यो चाहिँ हामी एकदमै त्योमा उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ, उहाँहरूले यो कुरालाई एकदम प्रायोरिटीमा लिनुभएको छ।
यो त वर्षेनी नै हुने कार्यक्रम हो नि होइन यो ए 2 वर्ष।
अल्टरनेट इयर हो सर, हरेक 2 वर्षमा हुन्छ। सेम हाम्रो किन एकाडेमिक लोड पनि हुन्छ, त्यही भएर चाहिँ हाम्रो फिजिबिलिटी अनुसार चाहिँ जुन स्टुडेन्टहरू अलिकति ठ्याक्कै ग्याप पर्छ नि त, एक्जाम 5-6 महिना बाँकी छ भने त्योभन्दा किनभने इन्भल्भमेन्टमा हामी चाहिँ अहिले क्लासमा हुनुपर्ने हो नि त, तर हामी म्यानेज गरिरहेछौँ भने त्यो कुन इयरमा अलिकति म्यानेज गर्न सकिन्छ भनेर चाहिँ हामी अल्टरनेट इयरमा नै राखेको छौँ। बाँकी चाहिँ हामीले हरेक वर्ष चाहिँ भित्र नै इन्टर ब्याच चाहिँ हुन्छ, दुईवटा इन्टर ब्याच हुने गरेको छ। र हाम्रो यहाँको स्टुडेन्टको बाहिरको इन्टरमेडिकल कलेज इभेन्टहरूमा पनि पास त्यो गर्नुहुन्छ। अनि त्यति बेला पनि हामीले उहाँहरूको इन्ट्रेस्ट अरू मेडिकल कलेजहरू जस्तै हामी काठमाडौँमा दुईवटा इभेन्ट लास्ट इयर नै मिनी ओलम्पिक्स आइओएम र किस फेस्टमा गएको थियौँ सर। त्यहाँ पनि उहाँहरूको जुन थियो नि कि कहिले हुन्छ सुरु फेरि साइनेप्स भनेर, उहाँहरूको त्योले पनि हामीलाई धेरै नै मोटिभेट गरेको छ यो कुरामा। हामी होस्ट गर्न रेडी छौँ, हामी तयारी गर्दैछौँ। प्री इभेन्ट चाहिँ एकदम राम्ररी सबैजना मिलेर प्रिपेयर गर्दैछौँ। हामी सबैलाई इन्भाइट गर्न चाहन्छौँ मेडिकल स्टुडेन्टहरूलाई, सम्पूर्ण नेपालभरिका मेडिकल कलेजहरू र हाम्रो टचमा अहिले इभन इन्डियाका नजिकको मेडिकल कलेजहरू पनि हुनुहुन्छ र हामी सबैलाई इन्भाइट गरेर योलाई फेरिदेखि रिज्युम गरेर आफ्नो कलेजको एम्बेसडर भएर यहाँ आएर पार्टिसिपेट गरिदिनका लागि सबैलाई इन्भाइट गर्न चाहन्छौँ। हस् त, धन्यवाद।
हजुरको यो अर्गनाइजर टिममा हुनुहुन्छ
सर, म चाहिँ अर्गनाइजिङ बडीको प्रेसिडेन्ट हो र हाम्रो अर्गनाइजिङ चेयरपर्सन चाहिँ उहाँ प्रज्वल विक्रम खाँड, हाम्रो फोर्थ इयर स्टुडेन्ट हुनुहुन्छ।
भन्नाले विद्यार्थी कल्याण समाज।
म चाहिँ विद्यार्थी कल्याण समाज हाम्रो अन्तर्गत भएर उहाँले चाहिँ यो इभेन्टको संयोजक भएर काम गर्नु, संयोजक भएर उहाँले काम गर्नुहुन्छ।
ए संयोजक
हामी आफै काम गर्न मिल्दैन नि त, अनि हामी चाहिँ गर्ने फेसिलिटेट गर्ने बडी हो, उहाँ चाहिँ एज अ अर्गनाइजिङ चेयरपर्सन सबै लिड गर्ने चाहिँ उहाँले हो, एज अ मेन लिड चाहिँ।